काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नजानु है परदेश, आउनु फर्केर बाबा। अहिलेको निकै नै चर्चित बालगायिका समिक्षा अधिकारीको गीत हामीले हेरिसकेका छौँ। युट्युबमा चाहिँ आइसकेको छ, हामीले हेरिसकेका छौँ। एकदमै अत्याधिक नै राम्रो बनेको गीत छ। सो गीत हामीले हेरिसकेका छौँ। सो गीतमा चाहिँ शब्द सङ्गीत हाम्रो बसन्त सापकोटा सरको शब्द सङ्गीत रहेको छ भने यसमा स्वर दिनुभएको छ समिक्षा अधिकारी, जो अहिलेका भाइरल चर्चित चाहिँ भनौँ भाइरल बालगायिका समिक्षा अधिकारीको स्वरले सजिएको गीतले चाहिँ यतिखेर देश विदेशमा यति चर्चा बटुलेको छ। सो विषयमा चाहिँ म पनि दुई शब्द नबोलिकन बस्न सकिनँ। मैले पनि यो दुई शब्द बोल्ने प्रयास गरेको छु। जसरी समिक्षा अधिकारीले एउटा विदेशीका जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसली यो गीतले मन छोएको छ भनौँ, मेरो पनि मन छोएको छ। यो गीतले सम्पूर्ण विदेशीका युवाहरूको मन मस्तिष्कलाई छोएको छ। वास्तवमै यो गीतमा चाहिँ अति नै मर्मस्पर्शी तपाईँको दृश्यहरू अनि त्यो भिडियोको क्वालिटीहरू पनि र भिडियोमा देखाएका सम्पूर्ण कुराहरू एउटा विदेशीका युवाहरूको चसक्कै मनभित्र बिजाउने खालको त्यो दृश्यहरू छ। जस्तै आमा बाबाहरू र त्यसै गरी घरमा रहेका परिवारहरूको जुन तरिकाले यो भिडियोलाई चाहिँ प्रस्तुत गरिएको छ, परदेशीका युवाहरूलाई चाहिँ एउटा मनै रुवाउने गरी यो भिडियो आएको छ। वास्तवमै यतिखेर परदेशीहरू पनि यो भिडियो हेरेर रोइरहेको छ, यो हामी आभास गर्न सक्छौँ। र thank you very much, यो भिडियो हामीले हेर्न पायौँ। बसन्त सापकोटा युट्युब च्यानलबाट चाहिँ यो भिडियो हामीले हेरिसकेका छौँ। विदेशीका युवाहरूको लागि चाहिँ एउटा पीडादायी अवस्था र एउटा छोरीले चाहिँ बाबालाई डाकेको कुरा र बनमा काफल पाकेका कुराहरू, यस्ता यस्ता मौलिक सृजनाका ती शब्दहरू चाहिँ यो गीतमा छ। वास्तवमा यो गीतले सबैको मन छोएको छ, मेरो पनि छोएको छ। आशा छ यो भिडियो हेर्नुहुने तपाईँको पनि मन छोएकै छ होला भन्ने मैले आशा लिएको छु। वास्तवमा यस्तै यस्तै गीत सङ्गीतहरू आउन जरुरी छ नेपाली गीत सङ्गीतको क्षेत्रमा। हुन त गीत सङ्गीतको क्षेत्र, नेपाली गीत सङ्गीतको क्षेत्रले पनि फड्को मारिसकेको छ, तर पनि यस्ता गीतहरू चाहिँ हामीले एकदम कम मात्रामा हेर्न सुन्न पाउँछौँ र आशा छ यस्ता गीत सङ्गीतहरू अझै धेरै आउन् नेपाली साङ्गीतिक क्षेत्रमा। यही शुभकामना दिँदै आजको छोटो भिडियो प्रस्तुत गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया हेरेर सल्लाह सुझाव दिनुहोला।